आज यो चाहिँ सार्वजनिक संस्थाको सम्पत्ति चाहिँ हानि नोक्सानी गरेर भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा आज दर्ता भएको छ भर्खरै। यसमा चाहिँ नेपाल सरकारका बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो। जसमा चाहिँ तत्कालीन आन्तरिक राजस्व विभागका महानिर्देशक रही हाल अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, त्यसै गरी आन्तरिक राजस्व विभागका तत्कालीन उपमहानिर्देशक र हाल भन्सार विभागका उपमहानिर्देशक टङ्क प्रसाद पाण्डे, यसै गरी यो सुरक्षा मुद्रण केन्द्रका चाहिँ तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल चाहिँ यिनै चाहिँ जस्तै आन्तरिक राजस्व कार्यालय लाजिमपाटमा चाहिँ तत्कालीन निर्देशक गणेश विक्रम शाही, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, अनि रविन्द्र प्रसाद पौडेल, अनि अर्का चाहिँ लेखा अधिकृत हुनुहुन्छ एकजना विष्णु प्रसाद गौतम, अनि अब जस्तै सुरक्षा मुद्रण केन्द्रकै हरिवल्लभ घिमिरे शाखा अधिकृत हुनुहुन्छ उहाँ, अनि सुरक्षा मुद्रण केन्द्र सिंहदरबारकै तत्कालीन खरिद परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ र यो एकजना चाहिँ यो कम्पनी हुनुहुन्छ प्रिन्ट सेल प्राइभेट लिमिटेडका निर्देशक केशव शर्मा र यही कम्पनीलाई पनि विपक्षी बनाएर चाहिँ 12 जना विरुद्ध चाहिँ यो मुद्दा दर्ता भएको हो। जसमा चाहिँ बिगो चाहिँ 38,67,17,640 बिगो कायम गरेछ। यो टोटल बिगोमा चाहिँ 20% चाहिँ भुक्तानी दिइसकेको चाहिँ भनेको छ। यो चाहिँ टोटल बिगो 38 करोडै हो। 38 करोडमा चाहिँ अब व्यक्ति पछि फरक फरक दाबी पनि छ र जस्तै अब मुख्य सचिव लगायतका केही व्यक्तिहरूलाई चाहिँ पुरै चाहिँ बिगो चाहिँ असुल उपर सहितको माग दाबी लिएर चाहिँ मुद्दा दर्ता भएको अवस्था हो। आज सबैलाई फरक यस्तो छ, यो जस्तै मुख्य सचिवलाई यति नै बिगो असुल परेको कुरो छ। त्यसमा चाहिँ भुक्तानी भएको जुन भुक्तानी भएको बिगो त्यति हो, भुक्तानी भएको जुन 20% छ, 6,84,45,600 रुपियाँ छ, यो चाहिँ असुल उपर समेतको माग दाबी लिएको छ उहाँलाई। र त्यस पछाडि उहाँलाई चाहिँ यो जुन 20% जुन भुक्तानी भएको बिगो पनि असुल उपरको लागि मागदाबी लिएर आएको छ। अन्यको हकमा पनि मागदाबी लिएको छ। जस्तै अन्यको हकमा पनि जस्तै चाहिँ रितेश कुमार शाक्यको हकमा पनि यो 6 करोड 84 लाखकै असुल उपरको मागदाबी लिएको छ। अनि यस्तै अर्का प्रतिवादी टङ्कप्रसाद पाण्डेको हकमा पनि यो चाहिँ असुल उपरकै लागि मागदाबी लिएको छ। जस्तै विकल्प पौडेलको हकमा पनि यो असुल उपरको लागि मागदाबी लिएको अवस्था छ। र अरूको हकमा जस्तै अरूको हकमा पनि छ, जस्तै शाखा अधिकृत तत्कालीन शाखा अधिकृत चाहिँ रविन्द्र प्रसाद पौडेलको हकमा पनि यो।